आहा, हेर्नुहोस् त दर्शक महानुभावहरू, बच्चाहरूसँगै यसरी नै बालापनको यादमा भोजराज थापा, पत्रकार भोजराज थापा यसरी नै बच्चाहरूसँग खेलिरहेको अवस्था देख्न सक्नुहुन्छ। नयाँ साइकल आएको छ र उपहार दिएको छ बच्चाहरूको निम्ति र चारजना बच्चाहरू रहेको छ विशेष गरिकन र उनीहरूका लागि यहाँ बच्चाका लागि चाहिँ यसरी चाहिँ उपहार पठाएको छ। यानि कि एकजना अहिले छैन भने तिनजना चाहिँ यहाँ फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ। बालापनको यादमा पत्रकार भोजराज थापा बच्चाहरूसँगै डुबुल्की मार्दै साइकलमा चढ्दै हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। कति खुसी छन् यी बाबु नानीहरू, हेर्नुहोस् त। तपाईँलाई कस्तो लाग्छ लाइक र कमेन्ट पनि गरिदिनु होला बच्चाहरूको सम्मान स्वरूप। यो हेर्न सक्नुहुन्छ, यो एकदमै चाहिँ बच्चाहरूको अहिले खुसीको क्षण र खुसी, एकदमै खुसी भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो खुसीले उनीहरू गदगद रहेको छ भने उनीहरूको लागि चाहिँ 10 लाख चाहिँ बाहिर विदेशबाट डोनेसन पनि आइसकेको छ र सहयोग पनि आइसकेको छ। दर्शक महानुभावहरू, एकदमै खुसीको खबर रहेको छ। यहाँ पत्रकार भोजराज थापा यसरी बच्चाहरूसँगै खेल्दै डुबुल्की मार्दै पहिलाका विगतका दिनहरूको याद र सम्झना आएको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् त कति राम्रो दृश्य रहेको छ र बच्चाहरू कति खुसी छन्। यी बच्चाहरूको अनुहारमा हेर्नुहोस् त, यी नयाँ साइकल आउँदाखेरि कति खुसी छन्, कति चाहिँ गदगद रहेको छ बच्चाहरू। तिनजनाको परिवार रहेको छ र उहाँहरू अहिले बसिरहेको अवस्था छ भने पछाडिपट्टिको ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ भोजराज थापाको स्वयं आफ्नो निजी गाडी रहेको छ भने यहाँ यो दृश्य देख्न सक्नुहुन्छ। बच्चाहरू कति खुसी छन्, त्यहाँका बच्चाहरू कति खुसी छन् हेर्नुहोस् त। अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। र पत्रकार भोजराज थापाको नेतृत्वमा चाहिँ टोली पनि गठन भएको छ भने यसका लागि घर पनि पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ, नयाँ घर बनिरहेको अवस्था देख्न सक्नुहुन्छ। उहाँहरू हुनुहुन्छ र पत्रकार भोजराज थापासँग नै कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। कति खुसी छन् यी बाबुहरू, नानीहरू र यी चाहिँ जुन दिदी हुनुहुन्छ उहाँ कति खुसी हुनुहुन्छ। पछाडि ब्याकग्राउन्डमा रहेको छ, यो घर बनिसकेको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा यतिको एकदमै खुसी छाएको छ। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर हो यो। 10 लाख सहयोग आएको थियो र पत्रकार भोजराज थापाको नेतृत्वको टोलीले चाहिँ यो रकम पनि वितरण गर्नका लागि गरिसकेको छ भने यो घरमा पनि जति लागेका छ यसको हिसाब किताब गरिसकेको छ। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर हो यो। दर्शक महानुभावहरू, विभिन्न किसिमका मान्छेमा विभिन्न किसिमका सङ्घर्षहरू आउँछन्, त्यो सङ्घर्षहरूलाई झेलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त छँदैछ। तर पत्रकार भोजराज थापा विभिन्न ठाउँमा गएर चाहिँ उहाँले विभिन्न किसिमका चाहिँ भिडियोहरू बनाइरहेको अवस्था देख्न सक्नुहुन्छ। आम चाहिँ दुःख पीडामा परेका व्यक्तिहरूलाई उद्धार गर्नेदेखि लिएर हरेक कुरामा जस्तै कला र गला भएका शब्द र जस्तै अहिलेका चर्चित गायिका सिमरान परियारलाई पनि उहाँले मिडियामा ल्याएर अहिले उनको चाहिँ एकदमै राष्ट्रिय स्तरको जुन गायिका पनि बनिसक्नु भएको छ भने दर्जनौँ अवार्डबाट सम्मानित पनि भइसकेको छ सिमरान परियार। हेर्नुहोस् त कति चाहिँ उहाँले गरेका कामहरू प्रशंसा योग्य, प्रशंसनीय पनि रहेको छ। उहाँ अहिले भन्दै हुनुहुन्छ र म अहिले एक्लै र भएको छु र यहाँ कसैले पनि सपोर्ट गर्नुभएको थिएन, जबकि तपाईँ आउनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो घर पनि बने, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो अहम भूमिका लागि भगवान्ले हेरिरहेको छ भन्ने कुरो पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने पत्रकार भोजराज थापाले उहाँसँग केही चाहिँ कुराकानी, विशेष कुराकानी पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यी कलिला अनुहार भएका बाबु नानीको लागि, हकको लागि र बाबु नानीलाई चाहिँ लुगा ल्याउने पैसा नहुँदै पनि यसरी चाहिँ पत्रकार भोजराज थापाले सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र यसरी चाहिँ जीविकोपार्जन गरिरहेको अवस्थामा र एक्ली महिलालाई यसरी चाहिँ सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने पृष्ठभूमिमा घर पनि बनिसकेको छ, 10 लाखको घर बनिसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अत्यन्तै चाहिँ लोभलाग्दो र अत्यन्तै चाहिँ एउटा गरिमामय काम गर्नुभएको छ पत्रकार भोजराज थापाको टोलीले भने यहाँका परिवारहरूका एकदमै अनुहारमा एकदमै खुसी छाएको छ। दर्शक महानुभावहरू, उनीहरू एकदमै खुसी भएर चाहिँ बसिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ बच्चाहरूसँग खेल्ने, डुबुल्की मार्नेदेखि लिएर हरेक कामहरू, हरेक कुराहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हेर्नुहोस् त कति खुसी छन्, कति चाहिँ खुसी छन् यी बच्चाहरू, बालकहरूमा चाहिँ गरेका कामहरूलाई याद स्वरूप चाहिँ अगाडि बढेको अवस्था देख्न सक्नुहुन्छ। बच्चापनमा खेलेका र बच्चापनमा हुर्किएका कुराहरू पनि विगतमा अहिले ठुलो भएर सम्झिँदाखेरि पनि एकदमै खुसी भएको जानकारी पनि आवाज गराएको उहाँले भन्नुभएको छ। पत्रकार भोजराज थापाले यस विषयमा पनि विभिन्न कुराहरू पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र विभिन्न कुराहरू चाहिँ जोडिएको अवस्था पनि देख्न सक्नुहुन्छ। अत्यन्तै खुसीको खबर हो यो दर्शक महानुभावहरू। उहाँको घरको बनाउनका निम्ति 10 लाख चाहिँ जुन रकम आएको थियो, 10 लाखको रकमको पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ भने यस प्रकारको घर चाहिँ बनिसक्नु भएको छ। दर्शक महानुभावहरू, कति खुसी छन्, कति चाहिँ एकदमै खुसी भएको अवस्था देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा घर बनिसकेको छ भने खानेपानी को सुविधाका लागि यसमा पाइप बिछ्याउने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। नेपालमा विभिन्न मानिसहरूले चाहिँ यस किसिमका खानेपानीदेखि लिएर आवासविहीन भएको अवस्थामा चाहिँ आफ्नो परिवार कसरी पाल्ने भन्ने भइरहेको बेलामा पत्रकार भोजराज थापाबाट नै यसरी नै उहाँहरूलाई सहयोग गरेको अवस्था देख्दा अत्यन्तै खुसी लागेको छ र उहाँहरूले सहयोग गरेका मानिसहरूको नाम पनि वाचन गर्दै हुनुहुन्छ पत्रकार भोजराज थापा। यसरी नै अगाडि बढ्नुपर्छ भन्ने तरिकाले उहाँले कुरा गर्दै हुनुहुन्छ। यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू, तपाईँहरूका लागि हामीले सम्प्रेषण गरेको। र यस्तै नेपालमा धेरै प्रकारका मानिसहरू पनि रहेको अवस्था देख्न सक्नुहुन्छ। न घर न घाट भने जस्तै भएको अवस्था देख्न सक्नुहुन्छ भने बच्चापनको र बच्चाका चाहिँ यादहरू दिलाउने खालका भिडियोहरूदेखि लिएर बच्चापनमा र बालापनमा चाहिँ आफूले चाहेको कुराहरू पाउँदा कति खुसी हुन्छन् भन्ने कुरा चाहिँ यी बाबु नानीको अनुहारबाट हामीले देख्न सकिन्छ र त्यहाँबाट पनि प्रष्ट हुन सकिन्छ। त्यसो भएको कारणले गर्दा पत्रकार भोजराज थापाले आफ्नो मोबाइलबाट हेर्दै उहाँले भन्दै हुनुहुन्छ, यति रकम उठ्यो र यति रकम चाहिँ बाहिर विदेशबाट चाहिँ आएको डोनेसन आएको रकमले हामीले पछाडिको पृष्ठभूमिमा देखिरहेको घर बनाए भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण रहेको छ दर्शक महानुभावहरू। यस किसिमका चाहिँ यहाँबाट तपाईँले स्पष्ट हुन्छ कि कामहरूको बारेमा काम पनि गर र उहाँले गरेका कामहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। बालापनमा रमाएका दिनहरू र हरेक कुराहरूबाट पनि हामीले यहाँबाट पनि जानकारी पाउन सकिन्छ र सार्वजनिक पनि हामीले